गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटीले बजारका असहाय मानिसहरूलाई कम्बल वितरण गरेको छ। विगत केही दिनदेखि दार्जिलिङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा टाउन कमिटी साँझपख बजार परिभ्रमण गर्दै बजारभित्र रहेका समस्याहरू के कस्तो छ भनी जान्न चाहेको थियो। यसै क्रममा बजारभित्र रोडको नजिक बजारको गल्लीहरूमा घरविहीन व्यक्तिहरू जाडोमा बिना कम्बल सुतिरहेको अवस्थामा भेटियो। लगत्तै टाउन कमिटीले बैठक बसेर ती घरविहीन असहायहरूलाई तत्काल के सहयोग पुर्याउन सकिन्छ भनी छलफल गरे बापत जाडोबाट बाँच्नको निम्ति कम्बल वितरण गर्ने निर्णय लिए।
म गोपाल परियार, दार्जिलिङ GNLF party town committee महासचिव। विशेष रूपमा आज तपाईँहरू समक्ष हामी किन आउन कर लाग्यो भन्दाखेरि, हिजो अस्ति दुई चार दिनदेखि हामी टाउन कमिटीका सदस्यहरू, हाम्रो डल्लै टिम साँझ भ्रमणमा बजारमा निक्लेका थियौँ र हामीले दुई चार दिनदेखि हामीले के देख्यौँ भन्दाखेरि बाटो बाटोमा, जग्गा जग्गामा त्यहाँ कतिजना मानिसहरू, हाम्रो दाजुभाइहरू कम्बल बिना सुतिरहेको, जाडोमा सुतिरहेको र यो देखेर हामीलाई एउटा के प्लान आयो भन्दाखेरि, हामीले के सोच्यौँ भन्दाखेरि यसलाई हामीले अब केही न केही, उनीहरूलाई हामीले केही न केही सहयोग पुर्याउनुपर्छ, किनभने एउटा उहाँहरू गृहविहीन हुनुभएको छ, घरविहीन हुनुभएको छ र उहाँलाई याद गर्ने त्यहाँनिर कोही छैन, कुनै पनि महानुभावहरूले त्यो कुरोमा फोकस गर्नुभएको छैन भनेर हामीले सोच्यौँ र हामी टाउन कमिटीको सदस्यहरूले एकअर्कामा सल्लाह गऱ्यौँ, चर्चा विचार गऱ्यौँ र हामी यो निष्कर्षमा आयौँ कि होइन, हामीले यो जुन चाहिँ होमलेस दाजुभाइ दिदीबहिनीहरू छ, जो यस्तो बिजोग प्रकारले सुतिरहेको छ, उनीहरूको लागि हामीले केही न केही गर्नै पर्छ भनेर हामीले त्यो निष्कर्षमा आएपछि हामीले के गर्यौँ भन्दाखेरि उहाँहरूलाई ब्ल्याङ्केट वितरण गर्ने हामीले एउटा डिसिसन लियौँ है। र त्यसले गर्दा हिजो मात्र हामीले 30वटा ब्ल्याङ्केट्स, हिजो साँझ 22 तारिक सोमबार 30वटा ब्ल्याङ्केट्स चौरास्तादेखि लिएर तपाईँको तल बजारको त्यो मेन चिया दोकानभित्रदेखि लिएर यता जज बजार भएकोदेखि लिएर रेलवे स्टेसनदेखि लिएर हामी त्यो जम्मै जग्गा कभर गरेर हामीले जग्गा जग्गामा जो जो बाटोमा सुतिरहेको छ, जो त्यहाँनिर समस्यामा जुझिरहेको छ, उहाँहरूलाई हामीले एक एकजनालाई 30वटा ब्ल्याङ्केटहरू बाँड्यौँ, हामीले त्यो वितरण गऱ्यौँ। र हाम्रो यो एउटा के हो भन्दाखेरि हाम्रो एउटा यो सामाजिक अभियान हो। दार्जिलिङ GNLF party town कमिटीको एउटा सामाजिक अभियान हो। हामीले यसलाई सामाजिक अभियानको नामकरण गरेर नै यो काम हामी गरिरहेका छौँ र यसमा हाम्रो कुनै प्रकारको स्वार्थ लुकेको छैन। हामीले निस्वार्थ भावले एउटा सकारात्मक सोच राखेर हामीले यो काम गरिरहेका छौँ र यो जुन चाहिँ हामीले अब अभियान थाल्यौँ, यो गृहविहीन परिवारलाई ब्ल्याङ्केट वितरण गर्ने हामीले यो अभियान सुरु गर्यौँ। अब यो अभियान हाम्रो तपाईँको जारी रहनेछ, कन्टिन्यू जारी रहनेछ। यो हाम्रो निकै लामो समयसम्म यो अभियान जारी रहनेछ र यसमा हामी विशेष रूपमा जुन प्रकारले आज त्यो प्रकारले हामीले सहयोग पुर्यायौँ, यसमा हामी आफूले आफूलाई अलिकति त्यो अलिकति हाम्रोबाट योगदान दिनु सकेकोमा हामीले अलिकति सन्तुष्ट भावना गरिरहेका छौँ र आउनेवाला दिनमा यो प्रोग्रामलाई हामी जारी राख्नेछौँ। Thank.